पहिरोले कालीगण्डकी करिडोर अवरुद्ध, आछाममा चट्याङको प्रकोप, महिला घाइते, 3 बाख्राको मृत्यु। कलङ्की स्थित इडिफाई इन्टरनेसनल स्कुलमा इबी भ्यान दुर्घटना, 9 वर्षीय छात्राको भयो मृत्यु। महाप्रसादको हस्ताक्षर भएका 34 करोड थान 10 रुपैयाँका नयाँ नोट बजारमा। एनसिएलको नयाँ योजना सधैँ अन करोडपति अफर अन्तर्गत हप्तैपिच्छे नगद पुरस्कार र बम्परमा 1 करोड। सुर्खेतमा होटेल र रेस्टुरेन्टबाट यौनजन्य क्रियाकलापमा संलग्न 25 जना पक्राउ। बागमतीका निलम्बित नगर प्रमुख थापा 50 लाख धरौटीमा रिहा। पूर्व मन्त्री तथा काङ्ग्रेस नेता ढुण्डीराज शास्त्रीको निधन। हुम्लाको उनापानीमा भीषण आगो लागि 8 घर पूर्ण रूपमा क्षति, धनमाल जलेर नष्ट। जामाचोमा हराएका 13 वर्षीय बालकको सेनाद्वारा सकुशल उद्धार। संसद बैठक बहिष्कार गरेको दिनको भत्ता नलिने राप्रपाको निर्णय। अलबिदा लेखेर सम्पर्कविहीन भएका डाक्टर सकुशल भेटिए। विलासिता कर खारेजीको माग गर्दै सुनचाँदी व्यवसायीको प्रदर्शन जारी। विकल पौडेल लगायत विरुद्ध सर्वोच्चमा पुग्यो अख्तियार। इरानको मिसाइल आक्रमण, तेल अबिब र हाइफामा ठूलो क्षति, आइरन डोम असफल। हात्तीको संख्या बढेपछि जिम्बाब्वेले नियन्त्रणका लागि मार्ने मासु बाँड्ने योजना गर्यो सार्वजनिक। र सेयर कारोबार 3.5 महिनाकै उच्च, होटेलमा बढ्यो आकर्षण। दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। आज दिनभरका समाचारहरू लिएर उपस्थित भएको छु म दिनेश पाण्डे। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार। गुल्मीको कालीगण्डकी गाउँपालिका 6 बर्लाबामा पहिरो खस्दा कालीगण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। प्रहरी नायब उपरीक्षक गङ्गा बहादुर सारूका अनुसार प्रहरी टोली परिचालन भए पनि पहिरो झरिरहेकाले सडक खुलाउने काम तत्काल सुरु गर्न नसकिने अवस्थामा छ। पहिरो रोकिएपछि मात्रै सडक खुलाउने प्रयास अगाडि बढाइनेछ। अछाम जिल्लाको चौरपाटी गाउँपालिका 7 स्थित मार्कुमा गए राति करिब 2 बजे परेको चट्याङले जनधनमा क्षति पुर्याएको छ। चट्याङले स्थानीय हर्कबहादुर बोगटीको घरमा क्षति पुर्याउँदा गोठमा रहेका 3वटा बाख्रा मरेका छन् भने उनकी 25 वर्षीय पत्नी चन्द्रकला बोगटी घाइते भएकी छन्। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार चन्द्रकलाको दाहिने खुट्टामा सामान्य चोट लागेको हो। असिना र चट्याङ सहितको बिग्रिएको मौसमले स्थानीयवासीहरूमा थप त्रास फैलिरहेको जनाएको छ। काठमाडौँको कलङ्की स्थित इडिफाई इन्टरनेसनल स्कुलको कम्पाउन्डभित्र एक इबी भ्यान दुर्घटना हुँदा कक्षा 4 मा अध्ययनरत 9 वर्षीय सोनाक्षी यादवको मृत्यु भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार भ्यान पार्किङबाट बाहिर निस्किने क्रममा स्कुलको गेट र पर्खालमा ठोकिएको थियो। घाइते भएकी सोनाक्षीको शहीद मेमोरियल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा चालक हर्कबहादुर खत्री सहित शिक्षक सुरज पोखरेल र 6 विद्यार्थी घाइते भएका छन्। नेपाल राष्ट्र बैंकले 10 रुपियाँ दरका नयाँ नोट सोमबारदेखि बजारमा ल्याएको छ। पूर्व गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर भएको कुल 34 करोड थान नोट वितरण गरिएको छ। नयाँ नोटमा सगरमाथा, लालीगुराँस, कृष्णसारको चित्र र विक्रम सम्वत 2081 लेखिएको छ। यसले साना दरका नोटहरूको आपूर्ति सहज हुने बैंकको अपेक्षा रहेको छ। एनसिएलले सधैँ अन करोडपति पुरस्कार योजना सुरु गरेको छ, जुन असार 1 गतेदेखि 12 हप्तासम्म चल्नेछ। प्रत्येक सातामा 10 जना भाग्यशालीले 1 लाख रुपियाँ जित्नेछन् र अन्त्यमा एकजनाले 1 करोड रुपियाँको बम्पर उपहार पाउनेछन्। भाग लिन कम्तीमा 99 रुपियाँ बराबरको एनसिएल सेवा खरिद गर्नुपर्छ र हरेक 99 रुपियाँमा एक टिकट पाइन्छ। सेवा रिन्युअल वा रोमिङ प्याकबाट टिकट दोब्बर हुनेछ। योजना सबै प्रिपेड, पोस्टपेड र वायर फ्री ग्राहकहरूका लागि खुल्ला छ। विजेताहरूको घोषणा प्रत्येक आइतबार साँझ युट्युब एप र कान्तिपुर टिभीमा प्रसारण गरिनेछ। सुर्खेतको वीरेन्द्रनगर क्षेत्रमा अवैध यौनजन्य गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले 25 जनालाई नियन्त्रणमा लिएको छ, जसमा 11 महिला र 14 पुरुष छन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी मोहनजङ बुढाथोकीका अनुसार सार्वजनिक हित, स्वास्थ्य सुरक्षा र नैतिकता विपरीत कार्यमा संलग्न भएकाले उनीहरू विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाइएको छ। प्रहरीको विशेष निगरानीपछि वीरेन्द्रनगर नगरपालिका 6 बुद्धपथ स्थित होटेल हार्दिक दङ्गाली र विकास होटेलमा छापा मारेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित नगर प्रमुख भरत बहादुर थापा 50 लाख रुपियाँ धरौटीमा रिहा भएका छन्। उनीमाथि अवैध रूपमा ढुङ्गा, गिटी, बालुवा उत्खनन गरी 47 लाख घनमिटरभन्दा बढी वन पैदावारमा क्षति पुर्याएको र वन ऐन उल्लङ्घन गरेको अभियोगमा सर्लाही जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। यससँग सम्बन्धित बिगो रकम 1 अर्ब 47 करोड 39 लाख रुपियाँभन्दा बढी माग गरिएको छ। न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले आइतबार थुन्सेको बहसपछि थापालाई धरौटीमा छोड्ने आदेश दिएको हो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व मन्त्री ढुण्डीराज शास्त्रीको सोमबार बिहान काठमाडौँमा निधन भएको छ। उनले अर्घाखाँचीबाट सांसदका रूपमा प्रतिनिधित्व गरेका थिए र उद्योग तथा श्रम मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। गत वर्ष उनलाई बीपी कोइराला राष्ट्रिय पुरस्कार प्रदान पनि गरिएको थियो।
हुम्लाको सर्केगाड गाउँपालिका 3 मा जाना पानीको औल बस्तीमा भीषण आगोलागी हुँदा 8वटा घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। आगो राति बिर्ख रावलको गोठबाट सुरु भएर बिहानसम्म नियन्त्रणमा आउन सकेको छैन। आगोले घर सहित अन्नपात, भाँडाकुँडा, कागजात, नागरिकता, लाल पूर्जा र नगद जलाएको छ। प्रहरी टोली राति नै घटनास्थल पुगेको र आगो नियन्त्रणमा लिने प्रयास गरेको थियो। मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँको जामाचो क्षेत्रबाट हराएका 13 वर्षीय बालकलाई नेपाली सेनाले सकुशल उद्धार गरेको छ। ज्येष्ठ 31 गते हाइकिङ गर्दा हराएको बालकलाई नागार्जुन स्थित भैरवी दल गणको टोलीले झन्डै 600 मिटर तलको भिरबाट घाइते अवस्थामा फेला पारेको हो। उद्धारपछि प्राथमिक उपचार गरी बालकलाई काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टर पुर्याइएको छ र उनको अवस्था स्थिर रहेको छ। जोखिमपूर्ण अवस्थामा सफल उद्धार गरेकोमा नेपाली सेनाको प्रशंसा गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले असार 1 गतेको प्रतिनिधि सभा बैठक बहिष्कार गर्दै सो दिनको भत्ता नलिने निर्णय गरेको छ। पार्टीले संसद सचिवालयलाई पत्र पठाएर भत्ता राजस्व खातामा फिर्ता गर्न अनुरोध गरेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले संसद बैठक जबरजस्ती सञ्चालन गरेको भन्दै पुनः यस्तो शैली भए पुनः बहिष्कार गर्ने चेतावनी दिएका छन्। पार्टीले संसदीय नैतिकताको उदाहरण प्रस्तुत गर्न भत्ता नलिने निर्णय गरेको हो। फेसबुकमा अलबिदा लेखेर सम्पर्कविहीन भएका डाक्टर केशव श्रेष्ठलाई काठमाडौँ प्रहरी परिसरको टोलीले सकुशल फेला पारेको छ। उनलाई तारकेश्वर नगरपालिका 3 स्थित श्रीनाथ बुटिक रिसोर्टबाट भेटाएको हो। अहिले डाक्टर श्रेष्ठलाई प्रहरी भद्रकाली कार्यालयमा ल्याइएको छ। उनको सम्पर्कविहीनताको खबरपछि प्रहरीले खोजी कार्य तीव्र पारेको थियो। सुनमा लगाइएको 2% विलासित कर र हिरा पत्थरमा 13% भ्याट खारेजीको माग गर्दै सुनचाँदी व्यवसायीहरूले काठमाडौँको न्यू रोड क्षेत्रमा सोमबार पुनः प्रदर्शन गरे। नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको अगुवाईमा भएको प्रदर्शनमा सहभागीहरूले सरकार सुन्दे, उच्च कर हटाउ लगायतका नारासहित व्यवसायी मैत्री नीति र स्पष्ट नियमावलीको माग गरे। व्यवसायीहरूले कर हटाएर व्यापार सहज बनाउन सरकारलाई दबाब दिइरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षा मुद्रक केन्द्र सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट आएको आंशिक सफाईको निर्णय विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगले फैसलाले भ्रष्टाचारमा संलग्नलाई न्यायिक रूपमा उन्मुक्ति दिएको भन्दै असहमति जनाएको हो। मुद्दामा विकल पौडेल, नवीन कुमार पोखरेल, रमेश प्रसाद पोखरेल लगायतलाई भ्रष्टाचारका आरोपमा बिगो रकम माग गर्दै मुद्दा दायर गरिएको थियो। विशेष अदालतले केही प्रतिवादीहरूलाई आंशिक रूपमा सफाई दिएपछि आयोगले सोमबार सर्वोच्चमा पुनरावेदन दर्ता गरेको छ। इरानले इजरायलका दुई मुख्य सहर तेल अबिब र हाइफामा सोमबार बिहान मिसाइल आक्रमण गरेको छ। यस हमलामा कम्तीमा 8 जनाको मृत्यु र 30 भन्दा बढी घाइते भएका छन्। इरानी मिसाइलहरूले आवासीय क्षेत्र, विद्युत गृह र अमेरिकी दूतावास नजिक क्षति पुर्याएको छ भने हाइफामा आगलागी पनि भएको छ। इरानले नयाँ प्रविधिको मिसाइल प्रयोग गरेको र इजरायली आइरन डोम प्रणाली असफल भएको दावी पनि गरेको छ। जिम्बाब्वेले अत्याधिक हात्तीको संख्या घटाउन दर्जनौं हात्ती मार्ने निर्णय गरेको छ। सेब भ्याली क्षेत्रमा करिब 50 हात्ती मारिने योजना छ, जहाँ 800 को साटो 2550 हात्ती छन्। हात्तीको मासु स्थानीय समुदायलाई दिइनेछ र दाँतहरू सरकारी नियन्त्रणमा राखिनेछन्। जिम्बाब्वेमा बोत्सवानापछि सबैभन्दा धेरै हात्ती छन्। जिम्बाब्वेमा बोत्सवानापछि सबैभन्दा धेरै हात्ती रहेका छन्। र सोमबार सेयर बजारमा करिब 3.5 महिनाकै उच्च कारोबार भएको छ। कुल कारोबार रकम 13 अर्ब 18 करोड पुगेको छ, जुन फागुन 19 यताकै उच्च हो। नेप्से परिसूचक भने 2.80 अङ्कले मात्र बढेर 2658मा पुगेको छ। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 4.69% बढेको छ भने ब्याङ्किङ, विकास बैङ्क, जीवन बिमा र माइक्रो फाइनान्स पनि सकारात्मक रहेका थिए। दर्शकबिन, यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।